स्वास्थ्य सेवाका नाममा केही ठुला निजी अस्पताल भन्नेहरूले महामारीलाई कमाउ धन्दाका रूपमा लिएका छन्। आज हामी तपाईहरूलाई यस्तै महामारीका बेला पनि ठगी धन्दा चलाउने मेडिसिटी अस्पतालको ठगी धन्दालाई देखाउँदैछौँ। मेडिसिटी अस्पतालको ठगी धन्दा, उपचारै नगरी 82,000को बिल, सिटामोल समेत नदी बिरामीलाई तडपाइयो।
उपचारै नगरेर लिनु मिल्छ? एउटा अक्सिजन यहाँ नाकमा थुनिदिएर हुन्छ? सिटामोल पनि एउटा मैले नखाइकन अनि उनीहरूले मलाई त्यस्तो व्यवहार गर्न मिल्छ ल भन्छु।
2 घन्टा राख्दा 82,000को बिल थमाइयो। डाक्टर र नर्सले लगाउने मास्क र पन्जा समेत बिरामीले किनिदिनुपर्ने मेडिसिटी अस्पताल, मास्कको मात्र 30,000को बिल।
2.5 घन्टा राख्दा 82,000को बिल आयो। उपचार केही पनि भएन, मानवीय व्यवहार पनि देखाएन।
22 पैसा समेत लुट्छ मेडिसिटी अस्पताल। बेहोसी बिरामी लुट्दै मेडिसिटी अस्पताल, बिरामीलाई उल्टै धम्की। कोरोना रोकथाममा सबैले मानवीयता देखाउने बेला हो यो, तर केही ठुला निजी अस्पताल भन्नेहरूले यही महामारीलाई कमाउने धन्दामा बनाइरहेका छन्। कतै PCR परीक्षणका नाममा करोडौँ लुटिरहेका छन् त कतै स्वास्थ्य सेवाका नाममा बिरामीलाई ठगिरहेका छन्। हो, यस्तै भएको छ भैँसेपाटीमा रहेको मेडिसिटी अस्पतालले, जहाँ उपचार नै नगरी बिरामीलाई ठगेका छन्। सामान्य सिटामोल समेत नदी 82,000को बिल असुलिएका छन्।
दर्शकवृन्द, उनी हुन् कमला दाहाल। भैँसीपाटी स्थायी निवासी हुन् कमला दाहाल। गत भदौमा उनको स्वास्थ्यमा समस्या देखियो। केही दिनदेखि कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि उनी घरमै आराम गरिरहेकी थिइन्। तर भदौ 12 गते एक्कासी श्वास प्रश्वासमा समस्या देखिएपछि उनी बेहोस भइन्। बेहोस भएपछि आफन्तले नजिकैको हस्पिटल भन्दै मेडिसिटी हस्पिटल पुर्याए। हस्पिटल त पुर्याइयो, तर हस्पिटलले उपचार गर्न मानेन। कारण थियो दाहाललाई कोरोनासँग मिल्दोजुल्दो लक्षण भएको भन्दै हस्पिटलका डाक्टरले केही उपचार नै गरेनन्। सबै टाढै रहे, तर बिरामीलाई श्वास फेर्न समस्या भइरहेको भन्दै आफन्तले आग्रह गर्दा बल्ल अक्सिजनसम्म दिने काम भयो। अक्सिजन त दिइयो, तर कोरोनाको रिजल्ट पर्खिने काम भयो। कमला दाहाललाई केही दिन श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई स्टार अस्पतालमा कोरोना परीक्षण गराइएको थियो, तर कोरोनाको रिजल्ट आइसकेको अवस्था थिएन। सबै जानकारी लिएपछि मेडिसिटीका डाक्टरले केही गर्दै गरेनन्। दिउँसो 1:15 हस्पिटल पुर्याइएको उनलाई अक्सिजन दिने काम मात्र भयो। जब 4 बज्यो कोरोना पोजिटिभ भएको रिपोर्ट आयो। कोरोना संक्रमण भएको बिरामी भएपछि अब मेडिसिटी अस्पतालले उपचार नै नगरी विभिन्न बहाना गर्न थाल्यो। मेडिसिटीले कोरोना संक्रमितको उपचार नगर्ने भन्दै हस्पिटलले न्यु खोज्न थाल्यो। अब आफन्तलाई अर्को समस्या पर्यो। कमलाको आफन्तले अब कोरोनाको उपचार नहुने भएपछि डिस्चार्ज गरिदिन आग्रह गरे, तर हस्पिटलले दादागिरी देखाउँदै ग्रान्डी र ह्याम्स अस्पताल लैजाने भए मात्र डिस्चार्ज गरिदिने धम्की दिए। बिरामीका आफन्तले शुक्रराज अस्पताल टेकुमा रिफर गरिदिन आग्रह गरे, तर हस्पिटलले मानेन र अन्तत डाक्टरसँग वाद विवाद नै भएपछि बिल तिरेर मात्र जान भन्दै धम्की दिए। बिल कति नै आउला र भनेर बिल तिर्न गएका बिरामीको आफन्त त्यतिखेर झस्किए जब 2 घण्टा उपचार नै नगरेर 82,000को बिल थमाइयो।
यो चाहिँ कमाउनेको बाटो हो, धन्दा हो यो। यो मेडिसिटी हस्पिटल चाहिँ मलाई ठिक लाग्दैन। किन लागेन भनेदेखि गरिब गुरुवाले गए पनि लुट्ने, धनी गए पनि लुट्ने, त्यस्तो गर्नु त राम्रो होइन नि, राम्रो हो? मलाई राम्रो लाग्दैन। किन लाग्दैन भने गरिबलाई पनि गर न, राम्रो राम्रो शिष्टाचार व्यवहार गरेर पैसा लिऊ, केही छैन होइन, पैसा नै ठुलो कुरा होइन, तर त्यो बिरामीको उपचार राम्रो हुनु पऱ्यो नि त, बिरामीलाई राम्रो शिष्टाचार व्यवहार गर्नु पऱ्यो नि त। पैसा मात्रै लिने के मलाई 3 घन्टा राखेको 92,000 लिने, 82,000 92,000 त्यस्तो लिने मिल्छ?
उपचारै नगरेर।
उपचारै नगरेर लिनु मिल्छ? एउटा अक्सिजन यहाँ नाकमा थुनिदिएर हुन्छ? सिटामोल पनि एउटा मैले नखाइकन अनि उनीहरूले मलाई त्यस्तो व्यवहार गर्न मिल्छ ल भन्छु।
बिल देखेर छक्क परेका आफन्तले कसरी यति धेरै बिल उठाइयो भन्दा बिरामी लैजाने भए बिल तिरेर लैजान भन्दै हस्पिटलले धम्की दियो। त्यसो त बिरामीको अवस्था थप जटिल बन्दै गइरहेको थियो। बिरामीको अवस्था नाजुक हुँदै गएपछि आफन्तले 82,000को बिल तिरेर भए पनि टेकु अस्पताल लगेर उपचार गर्ने निदो गरेर बिल तिरेर निस्कनु पर्यो।
एउटा अक्सिजन यहाँ झुन्याइदिएको थियो अरे होइन। अलि म त अलि बेहोसी अवस्थामा थिएँ, भने 3-4 घन्टा राख्ने अनि त्यो केही पनि नगरेपछि बाँच्छु त म। म त पुरै यो निमोनियाले जुमै गालेको मान्छे हो नि त। पुरै मलाई त यो उसले प्रेसरले गारेको छ, एकातिर एकातिर निमोनिया छ, एकातिर टाउको दुखेको छ, एकातिर ज्वरो आएको छ, एकातिर खोकी लागेको छ, हो किन मान्छे त अशक्त नभए त हस्पिटल जाँदैन नि, हजुरको जान्छ त भन्छ त। त्यस कारण त्यस्तो हस्पिटल, त्यो यो हस्पिटल एकदम ठगार हस्पिटल हो। यो छ नि असहायको लागि यो हस्पिटल होइन, यो चाहिँ वरिष्ठको लागि, वरिष्ठले आँखा चिम्लिने ठक्क लाएर पैसा दिने, त्यस्तो धनीको लागि मात्रै हो। धनीलाई पैसाको मतलब हुँदैन, ठगी गर्नकै लागि यो हस्पिटल बनाएर रहेछ। होइन भने म गएर 3 घन्टा 4 घन्टा बसेको छुइनँ होइन, बसेको छु 3 घन्टा 4 घन्टा बसेको छु, त्यसलाई उपचार भएको छैन, त्यसले होसै आएको छैन होइन त, त्यो यसरी यसो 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 गरेको छ त्यहाँ होइन त भनेपछि अनि त्यसलाई उपचारै छैन भनेपछि खोइ त अनि पैसा मात्रै लिने त, कसरी पैसा लिएको त, त्यो मनले कसरी मानेको? अर्काको पसिना रगत पसिना बगाएको पैसा एक एक थोपा गरेर मान्छेले छ नि एक एक रुपियाँ गरेर जोगाएको पैसा त्यो किन त्यसरी लिएको?
कमला दाहाल गत भदौमा श्वास प्रश्वासमा समस्या देखिएपछि एक्कासी आफ्नै घरमा बेहोस भइन्। नजिकैको हस्पिटल भएकै कारण मेडिसिटीमा लैजान भन्दै आफन्तले मेडिसिटीको एम्बुलेन्स बोलाइयो। मेडिसिटीकै एम्बुलेन्स पुगेर कमलालाई हस्पिटल पुर्याइयो, तर कोरोनाको जस्तै मिल्दोजुल्दो लक्षण भएपछि हस्पिटलले हेर्न आनाकानी गरे। अन्तत श्वास प्रश्वासमा थप समस्या भएपछि आफन्तले मेडिसिटीका डाक्टरलाई हार गुहार गर्दै उपचार गरिदिन आग्रह गरे, तर हस्पिटलले उपचार नै गर्न मानेनन्, कारण हस्पिटलले कोरोनाको रिपोर्ट कुरिरहेका थिए। स्टार अस्पतालमा स्वाब दिएका कमलाको कोरोना रिपोर्ट पोजिटिभ देखियो। त्यति बेलासम्म मेडिसिटी हस्पिटलले केही पनि गरेकै छैनन्, केवल अक्सिजन मास्क मात्र लगाइदिने काम मात्र भयो। 1:30 बजे मेडिसिटी पुर्याएको बिरामीको 4 बजे कोरोनाको रिपोर्ट पोजिटिभ आएपछि झनै कोभिड अस्पताल नभएको भन्दै मेडिसिटीले अमानवीयता देखाए र उपचार नभएपछि डिस्चार्ज गरिदिन बिरामीको आफन्तले आग्रह पनि गरे, तर हस्पिटलले ग्रान्डी र ह्याम्स हस्पिटलमा मात्र रिफर गर्न सकिने भन्दै गैर जिम्मेवारी जवाफ दिँदै उपचारै नगरी 82,000को बिल थमाए। त्यही पनि लगाउँदै नलगाएको मास्कको बिल मात्र 30,000को बिल देखाइयो, जहाँ मेडिसिटीमा डाक्टर र नर्सलाई लगाउने मास्क समेत बिरामीको बिलमा जोडियो। कसरी र कति ठगे त मास्ककै नाममा, रिपोर्ट देखाउनेछु एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, मेडिसिटी अस्पतालले मास्कको मात्र 30,000 लिएका छन्, त्यही पनि बेहोसी बिरामीबाट। यति मात्र होइन, 22 पैसा समेत छाडेनन् हस्पिटलले। पैसा नतिरी बिरामीलाई लान नदिएपछि बाध्य भएर 82,000को बिल तिर्दै बिरामीलाई अन्त लैजान सफल भए बिरामीका आफन्त, जहाँ 30,000को त मास्कको मात्र बिल तिर्नु पर्यो।
यो मेडिसिटी त्यही अस्पताल हो जसले बिरामीलाई 2.5 घण्टा हस्पिटलमा राख्दा 82,000 रुपैयाँ लिन्छ। स्वास्थ्य अवस्था गम्भीर भएपछि भैँसेपाटीकी कमला दाहाललाई 12 भदौमा मेडिसिटी हस्पिटल लगियो। उपचारको सट्टा बेहोसी बिरामीलाई लुट्ने काम मात्रै भयो, जहाँ उपचार नै भएन तर विभिन्न शीर्षकमा पैसा असुल्ने काम भयो। प्रयोग नै नगरी मास्कको मात्र 33,092 रुपैयाँ बिल उठाइयो। चेक जाँच नै नगरी ब्लड र युरिनको नाममा हजारौं बिल उठाइयो। हेर्नुहोस् कसरी मास्कको मात्र 33,000 लियो त हस्पिटलले।
KN95 मास्कको प्रति 600 रुपैयाँ, निब मास्कको नाममा 13,321.37 पैसा, मास्क BIPAP स्मलको 7,367.60 पैसा, भेन्चरी मास्कको 743.31 पैसा र अन्य फेस सिल्ड र अक्सिजन मास्कको शीर्षक जोड्दै अन्ततः 33,000को हिसाब निकालिएको छ। यति मात्र होइन, एडमिनिस्ट्रेटिभ चार्ज भन्दै पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE को मात्रै 13,330 रुपैयाँ लिइएको छ, जहाँ मास्क र PPE को मूल्य जोड्दा 46,000 त क्वालिटी एन्ड पेसेन्ट सेफ्टी भन्दै पैसा असुलेको पाइएको छ। यति मात्र होइन, मेडिसिटीले बिरामीबाट 22 पैसा समेत छाडेका छैनन्। मास्क र PPE मात्र होइन, उपचारै नगरी बिरामीबाट 82,000 असुल्दा हुँदै नभएको गर्दै नगरिएको जाँचको समेत रकम लिएको छ। बिरामीको PCR जाँच भएको भन्दै छुनै नमान्ने डाक्टर नर्सले कसरी रगत र पिसाब जाँच गरिएको भन्दै हजारौंको बिल देखाइएको छ। कुन कुन शीर्षकमा लुट्न सकिन्छ भन्ने लुट्ने दाउमा हुन्छ मेडिसिटी हस्पिटल। 1 बजेदेखि 5 बजेसम्म कमलालाई मेडिसिटी अस्पतालमा राखेको 82,157 रुपैयाँ तिर्नु परेको बताए कमलाका ज्वाइँ फणिन्द्र दाहालले।
हामीलाई पैसा नतिरी त होइन, एक त डिस्चार्जै भएन, बल्ल बल्ल डिस्चार्ज भयो। पैसा नतिरिकन लाने त सम्भावनै थिएन नि। पैसा तिर्नका लागि पनि हामीसँग त्यति धेरै पैसा थिएन, किनभने हामीले के सोचेका थियौँ भने 20,000 रुपियाँ केही पनि उपचारै नहुँदा त 20,000 इनफ हुन्छ, अझ धेरै हुन्छ भन्ने सोचिरहेको थियौँ। 2.5 घन्टा नै त्यहाँ राखेको थियो, 4 बजे त उहाँको रिपोर्ट आइहाल्यो। तर अब जब 82,000 आयो त्यसको लागि पनि बाहिर गएर कार्डबाट अब त्यो त्यतिखेर चाहिँ यहाँ लकडाउन थियो, निषेधाज्ञा थियो। निषेधाज्ञाको त्यस्तो परिस्थितिमा पनि अन्त गएर अनि त्यसपछि कार्ड घरमा गएर कार्ड ल्याइवरी उहाँलाई 22 पैसासहित उहाँलाई चाहिँ लिनुभएको छ। अरू पैसा त लिनुभयो, लिनुभयो, 1 रुपियाँ पनि नछोडेर 22 पैसा पनि छोड्नु भएको छ। 2.5 घन्टा राख्दा 82,000को बिल आयो। उपचार केही पनि भएन। उपचार त त्यहाँ कोभिडको पेसेन्टको उपचारै हुँदैन थियो, जुन हस्पिटलमा उपचार के अरे कोभिडको उपचारै हुँदैन, उसले उपचार गर्नु त कुरै भएन।
2.5 घण्टा राखेको 82,000 रुपैयाँ तिर्नु पर्यो उनी भन्छन्, जसमा 30,000 रुपैयाँ त विभिन्न मास्क र PPE को नै तिर्नु परेको छ। मास्क र PPE को 30,000 रुपैयाँ तिर्दा पनि मेडिसिटी अस्पतालले कोरोना संक्रमित बिरामीको भर्ना भने लिएन। हामी कोरोनाका बिरामी लिन्नौ भनेर हाम्रो बिरामीलाई ह्याम्स जानु भने फणिन्द्रले भने आफूहरूले ह्याम्स नभई टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल जान खोज्दा पनि ह्याम्स वा ग्रान्डी नै जान अस्पतालले दबाब दिएको पनि उनले बताए।
हामीलाई बिल थम्याउनु भयो, ठिक छ तपाईँको चाहिँ डिस्चार्ज तपाईँले भनेकै हस्पिटलमा हुन्छ, सरकारी हस्पिटलमा त्यो पेमेन्ट यहाँको तिर्दिनुहोस् भन्नुभयो। र त्यसपछि हामीले 20,000 त पहिले नै डिपोजिट गरिदिइसकेका थियौँ। अनि ठिक छ कति भयो भनेर हामीले त्यहाँको एकाउन्ट्समा गएर बुझ्यौँ। बुझ्दाखेरि 82,000 चान्चुनको बिल चाहिँ त्यहाँ देखाइयो। त्यसमा लब तपाईँको मास्कको मात्र शीर्षकमा 22,000 भन्दा माथि पैसा चाहिँ जोडेको थियो। त्यसमा अब पहिलेदेखि विवाद भइरहेको थियो, अलिकति हामीले उहाँसँग विवाद गर्ने विचार त गरेका थियौँ, तर डिस्चार्जको विषयमै झगडा भएको भएकाले अब सकेसम्म उहाँको पनि स्थिति क्रिटिकल छ, सकेसम्म हस्पिटलमा लगेर उपचार गराउन सकियो भने बेटर हुन्छ भन्ने उद्देश्यले हामीले त्यहाँबाट छिटोभन्दा छिटो डिस्चार्ज गर्ने प्रक्रियामा अगाडि बढ्यौँ र 82,000 चान्चुन 2.5 घन्टाको पैसा तिर्यौँ। त्यसमा 22,000 त मास्कको मात्र पैसा तिर्यौँ। त्यतिसम्मको गैर जिम्मेवार र एउटा जिम्मेवारीपूर्ण कतैबाट पनि सहानुभूति पनि भेटिएन।
उनी भन्छन्, हामी टेकुका लागि रिफर पत्र बनाउँदैनौ, हेम्स वा ग्रान्डी जाने भए मात्र पत्र बनाउँछौ। गत 30 साउनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङ मार्फत कोरोना संक्रमितको उपचारका लागि निजी अस्पतालले 20% र मेडिकल कलेजले 1/3 बेड छुट्याउन निर्देशन नै दिएको थियो। सरकारी निर्देशन अटेर गर्दै मेडिसिटीले भने संक्रमित बिरामीलाई भर्ना गरेन। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमित बढ्दै जाँदा अन्य बिरामीमा पनि संक्रमणको जोखिम रहने भए पनि अस्पतालले बिरामीलाई ट्रान्सफर नगर्न निर्देशन दिएका थिए। सोही ब्रिफिङमा उनले तोकिएको संख्यामा बेड नछुट्याएका अस्पताललाई ल्याब सञ्चालनका लागि दिएको अनुमति समेत खारेज गर्ने चेतावनी दिएका थिए। 30 साउनभन्दा अगाडि सरकारले निजी अस्पताललाई कोरोनासँग मिल्दोजुल्दो लक्षण भएको बिरामी राख्न निर्देशन दिएको थियो। यसबाहेक सरकारले 100 भन्दा बढी बेड भएका निजी अस्पताललाई फिभर क्लिनिक र आइसोलेसन तयार गर्न र शंकास्पद बिरामीको उपचार गर्न निर्देशन दिइसकेको थियो। निजी अस्पतालमै पठाउन खोजिरहेको मेडिसिटी अस्पतालको पत्र नै नलिकन सोही दिन फणिन्द्रले आमालाई टेको स्थित शुक्रराज अस्पताल लिएर गए। 17 दिन आइसियुमा बसेपछि संक्रमण मुक्त भइन् कमला। आओ जाओ जस्ता सबै खर्च जोडेर शुक्रराज अस्पतालमा मुस्किलले 20,000 पनि खर्च नभएको सुनाए फणिन्द्रले। उनी भन्छन्, उपचार नै नगर्ने अस्पतालमा 82,000 खर्च भयो, जहाँ उपचार गराएर निको भयो त्यहाँ 20,000 पनि खर्च लागेन।
ल्याबबाट रिपोर्ट आयो कोरोना पोजिटिभ भनेर। त्यसपछि हामीले त्यहाँको डाक्टर साहबलाई भन्यौँ उहाँको रिपोर्ट त पोजिटिभ आयो, अब के गर्ने भनेर उहाँलाई सल्लाह गऱ्यौँ। र उहाँले के भन्नुभयो भने अब ठिक छ, हाम्रो कोभिड हस्पिटल होइन, तपाईँलाई डिस्चार्ज हामी गरिदिन्छौँ, कि चाहिँ ग्रान्डीमा कि चाहिँ एम्समा, यहाँबाट हुने भनेको यो दुईवटा हस्पिटल मात्र हो, अन्त रिफर गर्न मिल्दैन भन्नुभयो। र मैले फेरि त्यो ल्याबबाट जुन फोन आएको थियो, फोन आउँदै उहाँलाई चाहिँ भनेको थियो हामी टेको हस्पिटल ल्याउँछौँ, अहिले चाहिँ हामी मेडिसिटी हस्पिटलमा उहाँको अलिअलि उपचार भइरहेछ, उपचार भन्दा पनि अलिकति सास फेर्न गाह्रो भएकाले अक्सिजन दिएर राखिरहेछौँ भनेर मैले कुरा गरेको थिएँ। अनि उहाँसँग लगभग 4 बजीदेखि 5 बजेको हेरीफेरीमा धेरैचोटि नै हस्पिटलको प्रशासन र सँगसँगै डाक्टर साहबसँग पनि कन्सल्ट भएको भइ गऱ्यो, उहाँहरूले जबरजस्ती गरि नै रहनुभयो। अनि अन्तिम स्टेजमा आइसकेपछि ठिकै छ, अब तपाईँको बिरामीको एकदमै क्रिटिकल अवस्था भएर राम्रो हस्पिटल भने जस्तो हस्पिटल ग्रान्डी अथवा हेम्समा लैजानुहोस् भने हो, तपाईँहरू जबरजस्ती गर्नुहुन्छ भने तपाईँको बिरामी जहाँसुकै लानुहोस् भन्ने खालको अलिकति गैर जिम्मेवार अथवा एउटा हस्पिटलले गर्नुपर्ने रेस्पोन्स शब्द नराखिकन उहाँहरूले अभिव्यक्ति दिनुभयो।
यता स्वास्थ्य मन्त्रालयले भने मेडिसिटीले उपचार नै नगरी बिरामी ठगेको पाइए सम्बन्धित निकायलाई कारबाहीको सिफारिस गर्ने बताउँछ।
जो व्यक्ति ठगिनुहुन्छ, जो व्यक्तिलाई गाह्रो हुन्छ, उहाँको लागि चाहिँ त्यो 100% ठग्याइ अथवा 100% ठगिएको, 100% मर्कामा परेको भन्ने हुन्छ। त्यस्तो नगरिदिनु हुन, नगराउनु हुन र त्यसरी पाइयो भने स्वास्थ्य मन्त्रालयमा, स्वास्थ्य सेवा विभागमा, सम्बन्धित स्थानीय प्रशासनमा पनि उजुरी गरिदिनु हुन सर्वसाधारण सबैलाई हामी अनुरोध गरिराखेका छौँ। त्यसै अनुसार हामीले प्रक्रियाहरू पनि अगाडि बढाउँछौँ। अहिलेसम्म सरकारले कोभिडको उपचार परीक्षण निःशुल्क भनिराखेको सन्दर्भमा सरकारी अस्पतालहरू र सरकारले तोके अनुसार सूचीकृत भएका निजी अस्पतालहरूमा निःशुल्क नै गर्ने व्यवस्था गरिएको छ। भोलि अब यसको कार्यान्वयनको सन्दर्भमा अरू नीति निर्देशन र अरू निर्णयहरू हुँदै गएपछि यसलाई परिमार्जन गर्दै जाने कुराहरू पनि छ। तर सूचीकृत नभएका, सरकारी नभएका निजी क्षेत्रका अस्पतालहरूले चाहिँ सम्बन्धित व्यक्तिहरू आफैले तिर्छु भनेर सेवा लिने गरी जुन हामीले बनाएको प्रबन्ध छ त्यसै अनुसार नै सेवा प्रवाह हुन्छ। तर त्यसरी प्रवाह गर्ने, त्यसरी दिने सेवा चाहिँ व्यक्तिहरूलाई मर्का पर्ने गरी गर्न मिलेन, गर्न पाइएन। त्यस्तो गरेको पाइए चाहिँ हामीले कारवाही गर्ने गरी चाहिँ निर्देशन दिने र त्यसै अनुसारको समन्वय गर्ने काम गरेका छौँ।
मेडिसिटी अस्पतालमा डाक्टर नर्सले लगाउने मास्क र पन्जा समेत बिरामीको बिलबाट सुल्ने गरेका छन्। भन्ने नै हो भने बिरामीलाई किन्न लगाउँछन्? महामारीका बेला निजी अस्पतालले गरेको ठगी धन्दालाई जनस्वास्थ्य विज्ञहरूले सरकारले कारबाहीको दायरामा ल्याउनु पर्ने बताउँछन् र महामारीका बेला सेवामुखी भई मानवीयता देखाउनु पर्ने हो, तर मानवता देखाउन नसक्नु ठगी भएको जनस्वास्थ्य विज्ञको बुझाइ छ।
मानवताको एकदमै ठुलो चाहिँ खाँचो छ। उहाँहरूले चाहिँ यो महामारी भनेको सयौँ वर्षमा एकचोटि आउने महामारी हो र यसमा चाहिँ उहाँहरूले सेवा गर्न पाउनु भनेको उहाँहरूको लागि ठुलो धर्मको विषय हो र यो अवसर उहाँहरूले चुकाउनु हुँदैन र यो बेलामा चाहिँ सेवामुखी हुनु जरुरी छ। र यो महामारी चाहिँ जब नियन्त्रणमा हुन्छ त्यसपछि जब हाम्रो चाहिँ आर्थिक क्रियाकलापहरू सुरु हुन्छन् त्यसपछि चाहिँ हामीले व्यावसायिक रूपले काम गरौँला। तर यो महामारीको समयमा उहाँहरूले पनि एउटा चाहिँ सामाजिक भएर, समाजसेवी भएर, सेवामुखी धारणा राखेर त्यसरी चाहिँ गर्नुभयो भने पक्कै पनि जनताको सरकारी हस्पिटलप्रतिको जुन किसिमको सम्मान छ, जुन किसिमको चाहिँ आस्था र विश्वास छ, त्यो विश्वास हट्ने छैन। र यदि भोलि प्राइभेट हस्पिटलले चाहिँ चर्को शुल्क लिँदै जाने अनि गरिब बिरामीहरूले उपचार नपाउने त्यो खालको अवस्था आयो भने र एक किसिमको अराजकता चाहिँको स्थिति आयो भने त्यो बेलामा चाहिँ उहाँहरूलाई पनि अप्ठ्यारो स्थिति पर्न सक्छ। र त्यो कुरा चाहिँ अहिले नै उहाँहरूले चाहिँ बुझेर र चाहिँ जनताको चाहिँ क्रय शक्ति अनुसार, जनताको चाहिँ खर्च गर्न शक्ति अनुसार चाहिँ सेवा शुल्क चाहिँ लिन चाहिँ त्यो चाहिँ जरुरी देखिन्छ र त्यसको चाहिँ अनुगमन चाहिँ निरन्तर हुनुपर्छ।
मेडिसिटी हस्पिटलले उपचार नै नगरी 82,000को बिल असुल्नु महामारीका बेला सेवा भन्दा पनि ठगी गरिरहेको प्रष्ट हुन्छ।
100% ठगी धन्दा हो यो चाहिँ। अब यसमा सरकार अथवा चाहिँ सरकारी निकायको पनि ध्यान जानु जरुरी छ। देख्दा आजसम्म चाहिँ हामीलाई पर्यो र हामी जस्ता यस्तो करोडौँ लाखौँ मान्छेहरूलाई चाहिँ यो मेडिसिटी लगायतका प्राइभेट हस्पिटलहरूले लुटिराखेका छन्, ठगिरहेका छन् र सँगसँगै त्यो बिरामी अर्को कुनै हस्पिटलमा जान खोज्दा पनि जान दिइरहेका छैनन्। एउटा दुईवटा बहाना बनाएर कसरी हुन्छ आफ्नो टिमभित्र अथवा आफ्नो सर्कुलेसनभित्र लुट्ने एउटा छुट्टै खालको प्रपञ्च रचिरहेको जस्तो मलाई लाग्छ।
उपचारै नगरी 2.5 घण्टामा 82,000 लिने मेडिसिटी हस्पिटल आफूलाई कोभिड अस्पताल भन्न रुचाउँदैन, तर सर्वसाधारणलाई झुट बोल्दै कोभिडको बिरामीलाई समेत अन्य बिरामीसँगै उपचार गरिरहेको समेत पाइएको छ। कोभिड अस्पताल भनिँदा अन्य बिरामी नआउने भन्दै हस्पिटलले झुट लुकाउँदै पैसा असुल्ने काम गरिरहेको छ। यति मात्र होइन, सरकारले निजी अस्पतालहरूलाई कोभिडकै लागि फिभर क्लिनिक सञ्चालन गर्न भन्दै निर्देशन पनि दिएका छन्, तर मेडिसिटी हस्पिटल न त सरकारको निर्देशन मान्छ न त बिरामीलाई उपचार नै गर्छन्। केवल देखाउनकै लागि आफूलाई 5 स्टार हस्पिटल भन्ने मेडिसिटी हस्पिटलले दिनरात खटिने नर्सहरूलाई समेत समयमै तलब दिएका छैनन्। नर्सको श्रम शोषण गरिरहेको मेडिसिटी अस्पताललाई कस्तो कारबाही होला? किन लुटकै पछि दौडिरहेको छ मेडिसिटी हस्पिटल? फलोअपसहित आउने नै छौँ। होस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बुझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।
This program is sponsored by
Ajod insurance, हरेक कदमको सहयात्री।